सरकारले यस अघिको अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐनले गरेको व्यवस्थालाई संशोधन गर्दै प्रदेश तथा स्थानीय तहमा खर्च हुन नसकेको अनुदानलाई संघीय सञ्चित कोषमा दाखिला गर्नुपर्ने व्यवस्था गरेको छ। प्रदेश तथा स्थानीय तहमा संघीय सरकारले पठाएको सशर्त, समपूरक तथा विशेष अनुदान असार मसान्तसम्म खर्च नभई बचत भएमा सम्बन्धित सरकारको कोष तथा लेखा नियन्त्रक कार्यालय मार्फत संघीय सञ्चित कोषमा रकम दाखिला गर्नुपर्ने व्यवस्था विनियोजन विधेयक 2075 ले गरेको हो। यस संघीय सरकारबाट गएको रकम खर्च हुन नसकेर फ्रिज भएमा सोही सरकारको खातामा रहने व्यवस्था थियो। त्यस्तै प्रदेश र स्थानीय तहले जुन योजना तथा कार्यक्रमका लागि रकम प्राप्त गरेको हो, सोही योजना तथा कार्यक्रममा रकम खर्च गर्नुपर्नेछ। अनुदान रकम मध्ये सशर्त अनुदान रकमको 1/4 रकम महालेखा नियन्त्रक कार्यालयको सम्बन्धित प्रदेश र स्थानीय सञ्चित कोषमा प्रत्येक वर्ष साउन 1 मा दाखिला गरिसक्नुपर्नेछ। प्रदेश तथा स्थानीय तहले वित्तीय समानीकरण अनुदानको 1/4 ले हुन आउने रकम संघीय सरकारको महालेखा कार्यालयको सम्बन्धित सञ्चित कोषमा प्रत्येक वर्ष साउन 25 गते, कार्तिक 2 गते, माघ 2 र वैशाख 2 गते गरी 4 किस्तामा पठाउनु पर्नेछ। यसअघि सरकारले स्थानीय तहलाई साउन 1, मंसिर 1 र चैत 1 गरी 3 किस्तामा 75-75 अर्ब रुपियाँ बजेट पठाउनु पर्ने व्यवस्था गरेको थियो। सरकारले चालु आर्थिक वर्षको 2074-75 को बजेटमा वित्तीय हस्तान्तरण शीर्षक अन्तर्गत प्रदेशका लागि केन्द्रीय बजेट प्रणालीबाट 7 अर्ब 14 करोड विनियोजन गरेको छ। प्रदेश तथा स्थानीय सरकारले वित्तीय समानीकरण अनुदानबाट खर्च भएको रकमको विवरण सम्बन्धित सरकारको कोष तथा लेखा नियन्त्रक कार्यालयमा प्रत्येक वर्षको कार्तिक 1, माघ 1, वैशाख 1 र असार मसान्तभित्र बुझाइसक्नुपर्ने व्यवस्था आगामी आर्थिक वर्षको विनियोजन विधेयकले गरेको छ। संघीय सरकारले उपलब्ध गराउने 4 प्रकारका अनुदानबाट तल्लो तहका दुवै सरकारलाई 3 खर्ब 28 अर्ब 48 करोड प्राप्त हुने भएको छ। समानीकरण, सशर्त, विशेष र समपूरक गरी प्रदेश सरकारले 1 खर्ब 23 अर्ब 43 करोड अनुदान पाउने भएको छ भने स्थानीय तहले 2 खर्ब 5 अर्ब हस्तान्तरण हुने भएको छ। सो रकममध्ये समानीकरण अनुदानतर्फ 1 खर्ब 35 अर्ब 50 करोड रहेको छ। प्रदेश र स्थानीय तहको शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता मानव विकास सूचाङ्क, पूर्वाधार खर्चको आवश्यक राजस्व क्षमताको आधारमा समानीकरण अनुदान उपलब्ध गराएको हो। यस्तो अनुदान सामाजिक, आर्थिक तथा अन्य विभेद समेतलाई आधार मानेर सो विनियोजन गरेको अर्थ मन्त्रालयले जानकारी दिएको छ। सशर्त अनुदानमा 1 खर्ब 72 करोड 58 लाख, विशेष अनुदानमा 10 अर्ब र समपूरक अनुदानतर्फ 10 अर्ब रहेको छ। संघीय सरकारले प्रदेश र स्थानीय तहले आफूले पहिचान गरी आफ्नो क्षेत्रमा सञ्चालन गर्ने आयोजना विशेष तथा समपूरक अनुदान विनियोजन गरेको हो।